किर्तिपुर क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको चितवनले 20 ओभरमा 8 विकेट गुमाउँदै 139 रन बनायो। 18 रनमा पहिलो विकेट गुमाएको चितवनको 24 रन हुँदा तेस्रो विकेट झर्यो। उसका कुनै पनि खेलाडीबीच राम्रो साझेदारी हुन सकेन। उसले 75 रन बनाउँदा 5 विकेट गुमाउन पुग्यो। पल स्टर्लिङ 14 रनमा आउट भए भने जोन सिम्पसन 14 रनमा नै पेभिलियन फर्किए। भीम सार्की र जर्ज स्टक पनि 9-9 रनमा आउट भए। कमल सिंह एरीले 13 रन बनाए। बलिङमा मोहम्मद नाविदले 3 तथा अविनाश बोहराले 2 विकेट लिए। जवाफमा भैरहवाले 18 ओभर 2 बलमा 6 विकेट गुमाउँदै लक्ष्य पुरा गर्यो। भैरहवाले 20 रन बनाउँदा उसका 3 खेलाडी आउट भए। उसका लागि मोहम्मद नाभिद र रविन्द्र सिंह मात्र 4-4 रनमा आउट भए भने रायन टेन डोइन्सले खाता खोल्न नै सकेनन्। त्यसपछि प्रदीप एरी र कप्तान शरद भेस्वाकरबीच चौथो विकेटका लागि 56 रनको साझेदारी भयो। तर प्रदीप एरी 42 रनमा आउट हुँदा उसले 76 रन मात्र बनाउन सक्यो। त्यसपछि उसले अरू 2 विकेट सस्तैमा गुमायो। शरद 29 तथा आरिफ शेख मात्र 6 रनमा आउट भए। अन्तिममा कुशल मल्ल र रोहित कुमार पौडेलले बलियो साझेदारी गर्दै टिमलाई जित दिलाए। रोहितले 24 तथा कुशलले 27 रन बनाए। अब फाइनल प्रवेशका लागि भैरहवाले काठमाडौँसँग खेल्नेछ।